हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ। र अँधेरो छ एकदम अहिले चाहिँ, लाइट खासै देखिँदैन त होला, हुन्छ। अनि हामी चाहिँ अहिले बिहानै अघि नै उठ्नु चाहिँ 4 बजी नै उठेको अनि 5 बजीतिर मात्रै हामी चाहिँ चोक निक्लिँदैछौँ। मेरो अनुहार देख्नुभएको छैन होला, अँधेरै छ। अँधेरै छ अहिले चाहिँ। अनि हामी चाहिँ यहाँ माथि चोक जाँदैछौँ। ए लड्दिनँ, घाँटी चाहिँ निको भएको छैन। बिहानै खाजा पानी खाएर हामी चाहिँ हिँड्दैछौँ। हामी चाहिँ चोक आइपुग्यौँ, काठमाडौँ जाने हो नि त। सर अब ए
आमा पनि छु नि त।
चोक बजार केटाकेटीहरू यता बत्ती बाल्दै
हेलो, नमस्ते, my Minta Rai Sewa.
कहाँ जानु लाग्यो?
कसले सिकाएको यसो भन्नु?
आफै कसले सिकाउँछ?
हेलो अरे आफू तँभन्दा भ्लग यसले जान्दछ हौ।
खै मम्मीहरूको त
हेलो नमस्ते नमस्कार सेवा अरे आमा।
डगी आइपऱ्यो, डगी डगी।
यतिको बोल्नु सक्नु भनेको त नि म के अरे विनिता राई, म चाहिँ विनिता राईको फुपू ए बधाई।
अब चाहिँ लगभग उज्यालो भइसक्यो, तर हाम्रो गाडी चाहिँ आएको छैन। सामान चाहिँ यहाँ छ। हामी चाहिँ अब यहाँ गाडी आयो।
बिचमा झन् चारजना अलरेडी।
ल त अब चाहिँ हामी गाडी चढ्यौँ। अब चाहिँ हाम्रो यहाँबाट सुरु भयो यात्रा काठमाडौँको। अनि उज्यालो भइहाल्यो। हामी चाहिँ गाडी पर्खिँदा पर्खिँदा भारीहरू मिलाउँदाखेरि अनि अरूहरूलाई पर्खिँदा रात परिगयो। अब चाहिँ हामी लाग्यो है त। अनि मैले यो अडियो चाहिँ घरमा आएर बनाएको हो, किनभने गीत बजिरहेको थियो नि त। अनि यहाँ बिन्ता र म चाहिँ बसिरहेको छु यसरी। अनि जाडो पनि भइरहेछ हल्का हल्का। आज चाहिँ मौसम खराब छ नि त, त्यही भएर। अहिले चाहिँ हामी चखिया आइपुग्यौँ। अनि चखिया आइपुग्दा चाहिँ मजाले उज्यालो भइसक्यो। अहिले चाहिँ घाम पनि, तर घाम चाहिँ झुल्केको छैन, अब झुल्किन झुल्किन लागेछ। अनि मौसम चाहिँ चिसै छ, खै किन हो बिहानै गाडीमा चढेर होला, त्यही भएर चिसो चिसो भएको छ। चखिया डाँडा भन्छ यो डाँडालाई चाहिँ। अनि हामी चाहिँ यहाँ हिँडिरहेको छौँ सरासर। अनि गीत बजेर एकदम डिस्टर्ब भइरहेछ। अनि अहिले चाहिँ हामीले चखिया काटिसक्यौँ। अनि चखिया काटिसकेपछि चाहिँ बुनु चाहिँ सुत्यो निकै बेर मेरो काखमा। मजाले साथीलाई त मेरो बोर्की ओढाइदिएको थिएँ, अनि साथी त सुतेको सुतेकै भइरहेछ। अनि यता हुनुहुन्छ गुरुजी। अनि गुरुजीलाई चाहिँ मैले गीतले डिस्टर्ब भयो भन्दै भनिरहेको छु। अनि फेरि एकछिनबाट चाहिँ एकछिन मारिदिनु भयो, त्यहाँदेखि चाहिँ मैले बोलेको छु त्यहीँ। अहिले चाहिँ हामी यहाँ चखियाबाट उतापट्टि झर्दैछौँ। ओह्रालो होइन त यहाँ?
ओह्रालो हो,
ओह्रालै ओह्रालो। अब
ओह्रालो ओह्रालो। अब अफरोड आउनु लाग्यो,
यहाँदेखि अब दिक्तेल कति टाइम लाग्छ यहाँबाट पुग्नलाई?
एक घन्टा
1 घन्टा। दिक्तेलबाट हामी चाहिँ जाँदैछौँ।
अफरोड सुरु भयो है। ल खोटाङको बाटो,
बाटो एकदम अप्ठ्यारो छ यहाँदेखि चाहिँ, यहाँ तलसम्म।
काङलाङ र कुडुङ गाउँ जाने बाटो। आमा यस्तै चाहिँ के गर्ने हेर्नु त, हाम्रो खोटाङको नेताहरूले गरेको विकासै हो।
झन् बर्खा त यहाँ कति अप्ठ्यारो हुन्छ।
बर्खामा त रुनुपर्छ रुनुपर्छ।
बिन्ता र यहाँ मम्मी र भाइ चाहिँ पछाडि छ, म चाहिँ बिन्तालाई यहाँ अगाडि सम्हाल्दैछु होइन बिन्तालाई है।
अब आज जुझ्दैछन् अरे अङ्कल गाउँमा काठमाडौँमा।
बाटो यस्तो अप्ठ्यारो छ यहाँ चाहिँ, हाम्रो गाउँ जस्तै हो होइन बिन्ते?
सानोतिनो मान्छे त 17,000 पहिले मारेको त होइन।
हाम्रो गाउँको बाटो यस्तै छ
अस्ति त्यो उसमा के
ब्लक
बिन्ते।
गणतन्त्रमा बनेको बाटो हो। अब राजा आउँछ अरे आज।
हामी यहाँ दिक्तेल आइपुग्यौँ र खाजा खानु रोकेको छ यहाँ। अनि हामी चाहिँ खाजा खानु लागेको बस्छु थुक्पा, घाँटी चिसो छ त्यही भएर चाहिँ। बिन्ताले जुस खाएर चाहिँ होइन।
यो चाहिँ नि के भने नरिवल हो, यस्तोमा फल्छ नि त।
हजुर चिसो लाग्छ भनेको चिसो खान्छ मम्मी र भाइ। को दाजु? कि सक्नु पऱ्यो नि, भोक लाग्छ नि त फेरि। भाइले खाजा खाँदैन है। चिया पनि एक ठाउँ है खाऊ ल,
कति
नपखाउनु। ए तिमीलाई त हाफले भन्छ है।
ए गुरुबा, गुरुबा कहाँ हराउनु?
खाऊ न भाइ, खाची बिस्तारो खाऊ, लुगामा लाउनु नलाउनु है।
कसरी खानु? बाबा।
खाऊ न त।
अमिलो।
तपाईँहरूले मान्छे भेट्नुभयो यहाँ आएर?
खाएको होइन त यो त।
कतिजना?
मम्मी, यो त खाएको होइन त।
सिट नमिलेर है? बिचमा नहुने रे। मान्छेहरू वरिपरि खोज्छ। पुगि त हाल्थ्यो नि हौ, रमाइलो के अरे, रमाइलो गर्दै गर्दै।
घाँटी दुखिरहेको छ। अब चाहिँ हामीले खाजा पनि खाइसक्यो। अब चाहिँ चढेर जान्छौँ। निकै घाम पनि हल्का हल्का लागिरहेछ। यो हो हाम्रो गाडी चाहिँ। लिन बिन बहिनी, हिँड्नुहोस् बहिनी, हिँड न हौ।
हिँड्नुहोस् है, हिँड्नुहोस्। नचढ्नु जस्तो लाग्दो रहेछ। के गर्दैछ? यहाँ राख्नु त पर्छ त नि। अलि रित्तो।
लु हिँड।
उसको यति नै साँघुरो छ भने राख्नु पर्ने त पर्दैन।
लु त अब गाडी चढ्यो। खाजा खाएर आए।
हजुर।
काठमाडौँबाट नि त झोला बोकेर
काठमाडौँबाट लिएर आएको अरे।
म हिँडेको त हिँडेको, मामा छ अगाडि, मामा।
लाग्नु अब होइन त है, निधाएर समय यो खानु हुँदैछ। हामी यहाँ खाना खान झऱ्यौँ।
मान्छे हो कि बोल्नु गर्ने मान्छे हो?
आइ के भन्छ यो ठाउँलाई त, हर्कपुरमा खाना खाने हो अब।
हर्कपुर
आइ
देब्रे हात धोएर दाहिने हातले खाने हो। ल आउने।
बिन्तालाई चाहिँ अगाडि मैले सम्हाल्दा सम्हाल्दा अघि खाएको थियो गुलियो, अनि निकाली पठायो सबै लुगाभरि, तर अहिले त सुकिसक्यो। मम्मीहरू आउनु हुँदैछ पछाडि। घाँटी दुख्यो साह्रो, सोरा सुकिसकेछ।
बोल्नै हुँदैछ
यहाँ औषधि छ खाने एकछिन,
लुगा लाग्यो के को
घाँटी दुखेको। त्यो ढोका लगाइदिए भाइ, ढोका लगाइदिए। जाउँ। माम खानु रेडी हो बिन्ता? बिन्ताले सबै झोलाभरि लुगाभरि।
अघि
अँ ल्याउ यहाँ। के मासु खाने हो तिमीहरू? हाम्रो चाहिँ यहाँ खाना आयो, चिकन खाना हो। मम्मीहरू चाहिँ खाना खाँदैछ। खाऊ न बिस्तारो खाऊ न। अन्जलीले यहीँ खाँदैछ। खाना मुखमा के हेरेको? म पनि खान्छु अब खाना।
लु त हामी चाहिँ खानाहरू पनि खाइसक्यो।
तर पानी ल्याउनै चिसो।
ले चाहिँ हामीले यहाँ खाना खाइसकेर बसेको छौँ गाडीमा। एकदमै गर्मी भइरहेको छ, मैले भिडियो पनि खासै खिचिरहेको छुइनँ। यो बिन्तालाई मातेर होइन, वाक वाक गरेको होइन, गरेको होइन, वाक वाक
अब त माग्दैन होला।
गरे
गरेँ, त्यही भएर बिहानको ल्याउन खानेको त अनि भयो। लिँदा अब हर्क पुलबाट हिँड्यो फेरि, घाम लागेर
आउनु त खोलेन भने म त आइहाल्छ।
होइन,
बिन्ते पसिना आइसकेछ त तँलाई त, आमामामा गर्मी भएर।
किन लग्छ? अस्ति पनि हो भङ्ग भत्काएर।
यता
गुरु त्यहाँबाट खुल्छ झ्याल,
ए
त्यहाँबाट खुल्छ।
बोल्दैन भयो।
अब कसरी खुल्छ त यो?
हेलो, सामान झारिदिनु पर्ने छ, आउनु ल।
हामी निस्केकै छैनौँ नि होइन त्यो बाटोमा,
कोसी पुल
अर्को काठमाडौँ जाने उताको बाटो
आयो, कोसी पुल।
सिन्धुली।
ग्लासै छैन यार। हजुर, यहाँ हेर्नु नि।
ट्राफिकले केही गर्दैन त नि, त्यो लुकिङ ग्लास नहुँदा ट्राफिकले केही गर्दैन।
हजुर, देखेको छैन नि। अस्ति चाहिँ बाँचेको उसमा प्लाट्टै फुट्यो के त्यो कच्चीमा उकालोमा। त्यो उकालो बाटो छैन सर्टकट।
अहिले चाहिँ हामी यहाँ खोइ के भन्ने ठाउँमा बिसाएको छौँ। एकदमै गर्मी भएर हैरान छ, त्यही भएर चाहिँ बिचरा यहाँ छ। बिन्ता चाहिँ यहाँ चिप्स खाइरहेको छ।
नाम के हो? के हो? मलाई थाहा छैन।
हो होइन होला हौ,
काठमाडौँमा यस्तो खाएको छु मैले। 3 दिन भएको छ।
गर्मी भएर हैरान छ। भाइ र मम्मी चाहिँ पछाडि, यताबाट चाहिँ फेरि टाउकै डुक्ला जस्तो भइसक्यो होइन। बिन्ता निधाएको निधाएकै, म उठाएको उठाएकै पसिना सरी भएको छ साथी।
कहाँ तुरिने ठाउँै छैन।
यहाँ
यो फुलेर होला फेरि।
घाँटी दुखेर एकदम घाँटी दुखिरहेको छ, निको पनि हुँदैन औषधि चाहिँ खाएर।
आन्दोलन छ क्या आमा, भरे झडप सडप यताउता भयो भने घर जानु झन् गाह्रो हुन्छ आज के।
होइन, त्यो खुल्ला हुँदा चाहिँ पुग्नु भए ठिक्क हुन्छ भनेर मेरो अड्कल छ कि।
बुढो यसरी सुतिरहेको छ यी गर्मीले। अहिले चाहिँ हामी यहाँ भकुन्डो बेसी के भन्नेमा आइसकेको, अनि यहाँ चाहिँ पुरै गाडी जाम छ, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ बिसाइरहेको छौँ। गाडी जाम भएर हिँडिरहन्छ, यता पनि यता पनि यता पनि पुरै जाम भएर चाहिँ। अब तल छ गाडी। हामी चाहिँ यहाँ बसिरहेको छौँ यसरी होइन बिन्ते।
माया
मम्मीहरूलाई चाहिँ निक्लिनु भनेको निक्लिनु भएन, हामी मात्रै यहाँ बसिरहेको छौँ यहाँ चाहिँ।
होइन, यतिखेर दुख्दै गर्दै आयो भए पनि कहाँ पुग्नु थियो है। यो भगुने पार्किङ थियो अघि नै कहाँ पुग्नु।
मम्मी चाहिँ गर्मी सरी बोल्नु त सुरसुरिरहेको छ।
मलाई
मम्मीलाई चाहिँ चिसोले भेटेर स्वरै पुरै भाँसिगएको छ, बोल्नु सक्नुहुँदै छैन
म कहिल्यै त्यसरी मिलाउँदैन, आज त निन्द्रै मात्रै छ।
चिसोले।
खोकीको
बेलुन
खोकीको औषधि थियो होला पत्ती।
होइन भाइ पनि बसिरहेको छ आरामले। गाडी जाम भएपछि के गर्दा बस्नु परेछ,
बेलुन।
रात परिहाल्छ नि अब के लु भाइ चाहिँ यहाँ खाजा खाँदैछ, हामी चाहिँ खाजा खान आएको।
चाबेल भन्छ होइन।
मोमो खुल्दैछ भाइ।
दिदी म यहाँ खान्छु, दिदी, म यहाँ खान्छु ल।
त्यो तिमीलाई होइन, तिमी सक्दैनौ एक प्लेट, तिमीलाई हात आउँछ। यहाँ मेरो पनि आइसक्यो मोमो। बुनुको भने यता हाँस त। बस्दा बस्दा भोक लाग्यो नि त, अनि अहिलेसम्म गएको छैन, 1 घन्टा जति भइसक्यो। त्यो भएर अब चाहिँ खाजा खाँदैछौँ। अब खाने यहाँ भएछ अचार त नखाऊँ होला हौ।
सुन्नु त, अचार दुईटा प्याक गर्नु ल।
मम्मीलाई चाहिँ हामी चलाएको गाडीमा लगिदिन्छौँ। यहाँ चाहिँ आउनु भएन, कस्तो स्वर भाँसिएर बोल्नु सक्ने छुइनँ। खाजा पनि सकियो, खाएर अब मम्मीलाई हामी चाहिँ लगेर जान्छौँ गाडीमा।
मैले सकेको छुइनँ।
हो खाऊ न अनि।
एउटा मेरो एउटा।
तल चाहिँ जाम छ है त पुरै अहिले पनि, यता पनि उता पनि। हुन्छ मम्मीलाई लु हिँड।
मम्मीलाई
Bye bye. हजुर खै हिँड है छिटो।
स्याउ खानु पर्छ।
गाडी जाम पुरै भएर हैरान छ। अब चाहिँ हाम्रो जाम खुल्यो। उता लानु न अगाडि, उता अगाडि लानु न। यतै थियो त छैन त फेरि।
कहाँ गयो?
ऊ पर रहेछ। यतै रोक्नु, यतै रोक। तिर आउँदै हुनुहुन्छ हाम्रो गाडीको मान्छेहरू चाहिँ।
नानीलाई भित्र राख्नु।
हामीलाई चाहिँ खताखेलीको भयो सबै।
जिउ त एकदम गोबानो भइरहेछ।
छोराकी
हलुङ त भएन यी झ्याप्पै
अगाडि सबै अगाडि ग्रुप लागेको
मान्छे भन्दा त यत्रो बेर त हामी पो लाग्छ।
दिदी साइकल नि, साइकल पछि किनिदिनु भने नदिने नि।
काभ्रे भन्ज्याङसम्म
हामी त वरै बस्छौँ।
काभ्रे भन्ज्याङसम्म मात्र अरे।
भन्दैछ।
अब हेरौँ उहाँ पुग्दाखेरि
हिँड्दै जान्छ कि बन्द हुन्छ कि।
जाम त पऱ्यो।
कहाँसम्म छोडिदिन्छ उहीँसम्म जाने।
अब कति टाइम लाग्छ हामीलाई?
पुग्न सरासरी जाने भने 1.5-2 घन्टा।
लाग्छ। 2-3 घन्टा लाग्छ।
सरासरी जानु पायो भने त अब पाउँदै पाउँदैन।
यो अन्त छिटो आयौँ भनेर खुसी भएको त।
आफूसम्म त अघि नै छोडिदिएको भए हुन्छ नि।
उज्यालो पुग्ने भयो भने।
कता हेरिस् त?
यति बेला
अनि नालातिरबाट जाने कुरा हुँदैछ त, कहाँ आउनुपर्छ त्यसो भए त?
बाटो छैन अरे उता क्या, सबै गाडी त्यहाँ छोडिदिरहेको छ।
नालातिरबाट जाने भन्ने कुरो हुँदैछ हो रहेछ होइन?
भइसक्यो क्या।
लागिसक्यो।